अब चाहिँ हामी सुरु गर्छौँ प्रश्न नम्बर 1बाट है। प्रश्न नम्बर 1मा के थियो भने पेरिनेटल मिन्स, ठिक छ। पेरिनेटल भनेको के हो प्रश्न थियो। अप्सनमा आफ्टर 28 week of gestation हामी पेरिनेटल भन्ने कि 7 days after birth, option सीमा रहेको थियो बोथ ए एन्ड बी र अप्सन डीमा नन अफ the above. अब यसको लागि चाहिँ हामीले सही एन्सर के गरेका थियौँ भने बोथ ए एन्ड बी, किनभने पेरिनेटल भनेको चाहिँ के हुन्छ त जेस्टेसन भएको 28 हप्तादेखि लिएर 7 दिन डेलिभरी भइसकेपछिको ड्युरेसनलाई हामीले चाहिँ पेरिनेटल पिरियड भन्छौँ। यो एकदम अति नै महत्त्वपूर्ण छ। यो टर्मिनोलोजीहरू लोकसेवा आयोगको प्रश्नमा चाहिँ सोधिराखेको हुन्छ, ठिक छ। अब यो एक्सप्लानेसनको लागि अझै हामी डिटेलमा केही शब्दहरू बुझ्दाखेरि तीनवटा हामीले टर्महरूमाथि ध्यान दिनुपर्छ। एउटा चाहिँ प्रिनेटल पिरियड, अर्को चाहिँ पेरिनेटल पिरियड है, त्यस्तै चाहिँ पोस्ट नेटल पिरियड र त्यस्तै प्री, पेरी र पोस्ट, यो तीनवटा चिजमा चाहिँ हामीले ध्यान दिनुपर्ने चाहिँ हुन्छ है। र अब यसमा चाहिँ हामी प्रिनेटल पिरियड भनेको के हो बुझ्नु पर्दा प्रिनेटल पिरियड भनेको चाहिँ के हुन्छ भने यसमा चाहिँ पेरिनेटल पिरियडमा ओभम 0देखि 2 हप्ता, एम्ब्रियो 3देखि 8 हप्ता र फिटस भनेको 9 विक टु बर्थ, ठिक छ। यो ड्युरेसनलाई चाहिँ हामी के भन्छौँ भने पेरिनेटल पिरियड भन्छौँ है। अर्को छ एउटा पेरिनेटल पिरियड, यो भइ नै हाल्यो। पोस्टनेटल पिरियड भनेको चाहिँ के हुन्छ भने 42 days delivery to 42 days or 6 weeks, delivery भइसकेपछि 42 दिनसम्मको ड्युरेसनलाई हामीले के भन्छौँ भने पोस्ट नेटल चाहिँ पिरियड चाहिँ भन्छौँ है। ल, अब अर्को प्रश्न के थियो भने new born heat loss from, भर्खरै जन्मेको बच्चाको चाहिँ हिट लस चाहिँ कसरी हुन्छ भनेर चाहिँ प्रश्न गरेको छ है। अप्सन एमा छ कन्डक्सन, अप्सन बीमा कन्भेक्सन, रेडिएसन र अल अफ the above है। यो यसको चाहिँ सही एन्सरमा चाहिँ के हुन्छ भने अल अफ the above हुन्छ है। कन्डक्सन भन्नुपर्दा के हुन्छ भने बच्चाको शरीर र कुनै कोल्ड सर्फेसबाट जब डाइरेक्ट कन्ट्याक्ट हुन्छ त्यसलाई चाहिँ हामीले के भन्छौँ भने कन्डक्सन भन्छौँ है। कन्डक्सन भनेको कुनै चिसोजन्य चिजबाट शरीर डाइरेक्ट कन्ट्याक्टमा हुँदाखेरि हिट यदि लस हुन्छ भने हामी त्यसलाई कन्डक्सन भन्छौँ। जस्तै कि भर्खरै जन्मेको बच्चालाई कुनै चिसो सर्फेस, विशेष गरेर सुत्केरी हुने ठाउँमा बच्चालाई चाहिँ जन्मिने बित्तिकै जोख्नको लागि राखिदिन्छ प्यान स्केलमा, होइन? र त्यो प्यान स्केलमा राखिसकेपछि चाहिँ के हुन्छ भने हिट लसहरू चाहिँ त्यो चिसोजन्य चिजबाट हिट लस भएपछि बच्चालाई हाइपोथर्मियाहरू हुने चान्सेस हुन्छ, होइन? त्यसलाई चाहिँ के भनिएको छ त कन्डक्सन। हामीले बुझ्नु पर्दा कन्डक्सन भनेको कुनै डाइरेक्ट चिसोजन्य चिजको सम्पर्कमा आएर यदि हिट लस हुन्छ भने त्यसलाई चाहिँ के भनिन्छ त कन्डक्सन भनिन्छ। अर्को टर्म रहेको छ कन्भेक्सन है। कन्भेक्सन भनेको के हो त loss of heat to surrounding air, especially if the air is cold or moving. जस्तो कि कुनै सुत्केरी सेन्टरमा बच्चाको चाहिँ डेलिभरी भयो, होइन, त्यहाँनिर झ्यालहरू खुलेको छ, चिसो हावा त्यो रुममा प्रवेश गरेको छ भने त्यो चिसो हावाले बच्चालाई हाइपोथर्मिया गराउने रिस्क हुन्छ, हिट लस गराउने रिस्क हुन्छ, होइन? चिसो हावाले गर्दाखेरि चाहिँ जुन हिट लस हुन्छ त्यसलाई चाहिँ हामीले के भन्छौँ त त्यसलाई हामीले भन्छौँ कन्भेक्सन है। अर्को एउटा टर्म छ रेडिएसन। रेडिएसन भनेको loss of heat to cooler object in the environment such as cold wall or window। अब रेडिएसन भनेको चाहिँ के हो कि मान्नुहोस् कि बच्चालाई त्यो बर्थिङ सेन्टर अथवा कुनै डेलिभरी गराएको रुममा राखिएको छ होइन, तर पर्खालको नजिकमा, झ्यालको नजिकमा गएर राखिदियो भने त्यो जुन वाल हुन्छ त्यो वालको चिसोले गर्दाखेरि के हुन्छ त बच्चाको हिट लस गरिरहेको हुन्छ है। तपाईँले रेडिएसनको इक्जाम्पलमा यहाँनिर चिसो वाल, कोल्ड वाल, कोल्ड वालको कारणले गर्दा अथवा चिसो विन्डोको कारणले गर्दा जुन हिट लस हुन्छ बच्चालाई, त्यसलाई हामी के भन्छौँ त रेडिएसन भन्छौँ है। अर्को छ टर्म एउटा इभापोरेसन। इभापोरेसन भनेको के हो भने loss of heat as moisture evaporate from the skin such as after birth or during the bath। जस्तो कि बच्चालाई नुहाउँदाखेरि होइन अथवा भर्खर डेलिभरी हुने बित्तिकै जुन बच्चाको शरीरबाट बाफहरू निस्केर जुन हिट लस हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ भने इभापोरेसन भन्छौँ है। ल, सम्पूर्ण साथीहरू अहिले धेरै 9 जना साथी जोड्नु भएको छ। यो मैले बुझाएको कुरा चारवटा बुझ्नुभयो त? कन्डक्सन, कन्भेक्सन, रेडिएसन र इभापोरेसन। मेसेजमा यस सर भनेर लेख्नु होला, अनि म तपाईँहरूले बुझ्नुभयो कि भनेर चाहिँ बुझ्छु है।
रेडिएसनको भनिदिनु त एकचोटि।
ए ल, रेडिएसनको एकजना साथीले सोध्नु भएको छ। रेडिएसनमा चाहिँ के भने रहेछ भने यहाँनिर हेर्नु होला है। रेडिएसनमा के भनेको छ भने loss of heat to cooler object in the environment such as cold wall or window। तपाईँ के बुझ्नु भने जस्तो कि एउटा बच्चाको डेलिभरी भयो होइन, डेलिभरी भइसकेपछि त बच्चा राख्ने ठाउँ हुन्छ होइन, बच्चा राख्ने जुन बनाइएको हुन्छ तातो हिटर नजिक, त्यहाँ लाइट हुन्छ होइन। त्यहाँनिरको यदि दिवाल जुन छ पर्खाल त्यो एकदम चिसो छ भने त्यो वालको चिसोको कारणले गर्दा बच्चाको चाहिँ हिट ट्रान्सफर हुन्छ। अब हिटको प्रिन्सिपल के छ? तातोबाट चिसोतिर जान्छ होइन। अब मान्नुहोस् कि यो चाहिँ वाल हो होइन, अब यो वाल यदि चिसो छ भने बच्चालाई हामी चिसो वालबाट टाढा राख्नु पर्यो, यहाँ राख्नु पर्यो होइन। तर हामीले के गरिदियौँ भने यो चिसो वालको नजिकमा लगेर राखिदियौँ होइन, जस कारणले के भयो भने यहाँबाट हिट बच्चाको जिउ त तातो हुन्छ, अब यो चिसोतिर के भयो त हिट रेडिएसन भयो। रेडिएसन भनेको एक ठाउँबाट अर्को ठाउँमा हिट ट्रान्सफर हो होइन, जसलाई चाहिँ हामी के भन्छौँ त रेडिएसन भन्छौँ। अब बच्चाको हिट लस नहोस् भनेर हामी चिसो वालबाट टाढा राख्छौँ, यो के को इक्जाम्पल हो? यो चाहिँ रेडिएसनको इक्जाम्पल। अब चाहिँ क्लियर भयो साथी?
हजुर सर, क्लियर भयो।
ओके ल, thank you. एकदम सजिलो छ है। तपाईँले इक्जाम्पल सहित बुझ्नुहुन्छ भने इक्जाममा बिग्रिँदैन। यसबाट घुमाएर पनि प्रश्नहरू सोधिराखेको हुन्छ अथवा रिटेनमा पनि आयो भने तपाईँले यसलाई आफ्नो भाषामा मजाले एक्सप्लेन गरेर लेख्न सक्नुहुन्छ। मेन यदि रेडिएसनको लेख्दै हुनुहुन्छ भने यो कोल्ड वाल चाहिँ नछुटाउनु होला है। मेन कोल्ड वालबाट नै के हुन्छ त हिट लस गराउँछ बच्चाको है। ल, अब हामी अगाडि बढ्छौँ। 3 नम्बर प्रश्नमा के थियो भने still birth includes. Still birth भनेको के हो त है? अब यो चारवटा अप्सन मध्ये सही अप्सन हामीले baby die after 28 days हुन्छ है। अब हेर्नु, स्टिल बर्थकै यदि डेफिनेसन हामीले बुझ्ने हो भने है, baby dies after 22 weeks of gestation है। प्रेग्नेन्सीको दौरान होइन 22 हप्ता पछि चाहिँ यदि बच्चाको डेथ हुन्छ प्रेग्नेन्सीमा भने त्यसलाई चाहिँ हामी के भन्छौँ त स्टिल बर्थ भन्छौँ है। अब यो अप्सनमा त 22 विक्स छैन, अब हामी कसलाई रोज्ने त?
त्यही भएर यहाँ मैले तिनवटा प्रायोरिटी गरेको छु है। 22 विक छ भने हामी प्रायोरिटी 1 दिएर त्यसलाई सिलेक्सन गर्नुहोला। यदि 22 छैन भने 28 विक्सलाई चाहिँ प्रायोरिटी मानेर सिलेक्सन गर्नुहोला, ठिक छ। र 22 र 20 विक 28 पनि छैन भने तपाईँले 24लाई चाहिँ सिलेक्सन गर्न सक्नुहुन्छ। यो कुरा बुझ्नुभयो सबैजनाले? सबिनजी बुझ्नुभयो?
हजुर सर, बुझियो।
अब बाई the way यहाँ 28 नदिएर अरू दिएको भए हामीले यो 24लाई सिलेक्ट गर्नु है। अहिलेको क्वेसनहरू अलिक टफ लेभलको हुन्छ, तपाईँलाई सजिलै चाहिँ एन्सर चाहिँ दिइहाल्दैन है, अलिकति घुमाएको हुन्छ। स्टिल बर्थ भनेको 22 हप्ता पछि जिस्टेसनलको डेथ हुनु होइन, के अरे बच्चाको डेथ हुनु फिटसको जिस्टेसनल पिरियडमा भने 22 हप्ताभन्दा अगाडि यदि फिटस डेथ हुन्छ भने त्यसलाई हामीले मिसक्यारेज भन्छौँ, ठिक छ। अर्को प्रश्न नम्बर 4मा चाहिँ के थियो भने all of the following criteria are diagnosed for severe acute malnutrition except. Severe acute malnutrition को डायग्नोसिस गर्नको लागि चाहिँ तलको सबै क्राइटेरिया हो है, कुन चाहिँ क्राइटेरिया चाहिँ होइन भनेर रहेछ है। यो पनि अलिकति ट्विस्टेड प्रश्न छ, हेर्नुहोस् है। ट्विस्ट कहाँनिर गरेको छ भने अप्सन ए, बी र सीमा दिएको सबै अप्सन चाहिँ सामको क्राइटेरियामा पर्छ है। कडा खालको कुपोषण भयो भने हामीले बुझ्नै पर्ने एक नम्बरको कुरा सकिर टेपले जुन पाखुरा जाँच गर्छौँ, मुवाको मेजरिङ गर्छौँ, त्यो चाहिँ रातो जोनमा परेको हुन्छ होइन। तपाईँहरू थ्योरी क्लास पढ्दाखेरि अझै डिटेलमा पढ्न पाउनुहुन्छ। त्यस्तै बच्चाको पेडल इडिमा भएको हुन्छ, बाइलेटरल पेडल इडिमा देखिन्छ होइन, त्यो पनि पिटिङ टाइपको हुन्छ है। अर्को कुरा Z score less than -3 SD, यो कुरा अलिकति कम्प्लिकेटेड छ। आज चाहिँ यो क्लासमा तपाईँहरूले बुझ्न सक्नुहुन्न, म एक दिन थ्योरी क्लासमा जेड स्कोर हेर्न पुरै क्लियर गरिदिन्छु है। जेड स्कोर के गरिन्छ भने पहिलो बच्चाको हामीले हाइट लिने होइन, त्यसपछि बच्चाको वेट लिने, हाइट र वेट लिने होइन, अनि त्यसपछि उमेरको आधारमा पनि हामीले गर्ने। अब हाइट अनुसारको वेटको आधारमा हामीले जेड स्कोर निकाल्छौँ। यदि Z score less than -3 SD आयो भने त्यो चाहिँ साम हुन्छ। यो एउटा कट अफ पोइन्ट छ, तपाईँहरूले यसलाई याद गर्नुहोला है। अब यो तिनवटै चाहिँ छ, कुन चाहिँ छैन सोधेर रहेछ। तिनवटै छ भने अप्सन डीमा नन अफ the above छ होइन, त्यही भएर हामी यसमा none of the above answer चाहिँ सिलेक्ट गर्छौँ। ल, अब अलिकति मालन्युट्रिसनको तपाईँहरूलाई बुझाउनलाई थोरै मैले यहाँ एक्सप्लेनेसन राखिदिएको छु। WHO को अनुसार चाहिँ मालन्युट्रिसन दुई प्रकार हुन्छ, एउटा ओभर न्युट्रिसन, अर्को चाहिँ अन्डर न्युट्रिसन है। ओभर न्युट्रिसनमा ओभरवेट पर्छ, ओबिसिटी भनेको मोटोपना है, र अन्डर न्युट्रिसनमा स्टन्टिङ र वास्टिङ पर्छ है। स्टन्टिङ भनेको पुड्कोपना, उमेर अनुसारको हाइट नभएको है, र वास्टिङ भनेको चाहिँ त्यसमा चाहिँ के हुन्छ त शरीरको प्रकार हुन्छ, ठिक छ। एउटा हुन्छ साम सेभियर एक्युट मालन्युट्रिसन र अर्को हुन्छ मोडरेट एक्युट मालन्युट्रिसन, ठिक छ। साममा हुन्छ मारास्मस, यसमा चाहिँ टोटल क्यालोरीको डेफिसियन्सी भएको हुन्छ। क्वासियोसर भनेको प्रोटिन मात्र डेफिसियन्सी भएकोलाई हामीले क्वासियोरकर भन्छौँ है। र क्वासियोरकरमा के को कमी भएको हुन्छ त? प्रोटिनको मात्र कमी भएको हुन्छ। यो याद गर्नलाई तपाईँले केपी ओली याद गर्नुहोला है। केबाट क्वासियोरकर र पीबाट प्रोटिन, एउटा नेमोनिकको रूपमा आफूलाई अब अरू पनि बनाउन सक्नुहुन्छ, तर मैले जस्ट नबिर्सोस् भनेर केपी भनेर याद गर्नु होला। क्वासियोरकरमा प्रोटिन डेफिसियन्सी हुन्छ। ल, हामीले चौथो नम्बर क्वेसन हेरिसक्यौँ।
अब 5 नम्बरको क्वेसन चाहिँ के रहेछ भने the jaundice persist even after 20 के अरे 2 weeks of gestation। 2 हप्ता पछि पनि, यहाँ 2 हप्ता पछि पनि जोन्डिस यदि देखा पर्छ भने त्यसलाई हामीले प्याथोलोजिकल जोन्डिस पढ्छौँ है। यो पेडियाट्रिकमा के भन्छ भने दुई प्रकारको जोन्डिस हुन्छ, एउटा प्याथोलोजिकल जोन्डिस र एउटा फिजियोलोजिकल जोन्डिस। अब यिनीहरूको अलिकति हामी यहाँनिर डिफरेन्स हेर्छौँ। फिजियोलोजिकल जोन्डिस जहिले पनि बच्चा जन्मिसकेको 24 घन्टा पछि देखा पर्छ है। र प्याथोलोजिकल जोन्डिस भनेको दुईटा हामीले डेट याद गर्नुपर्छ। यदि 24 घन्टाभित्र देखा पर्यो भने त्यो प्याथोलोजिकल भयो, अथवा 14 दिनपछि देखा पर्यो भने प्याथोलोजिकल भयो। ठिक छ, दुईटा डेट चाहिँ कट अफ पोइन्ट छ है, 14 दिनभन्दा पछि र 24 घन्टाभित्र। फिजियोलोजिकल जोन्डिस चाहिँ मोस्ट कमन हुन्छ, धेरै जसो बच्चालाई देखिरहेको हुन्छ। प्याथोलोजिकल जोन्डिस भनेको लेस कमन हुन्छ है, तर प्याथोलोजिकल जोन्डिस भनेको सिरियस हुन्छ है, यो चाहिँ बच्चाको लागि असर हो। फिजियोलोजिकल जोन्डिस भनेको 10देखि 14 दिनमा आफै हराएर जान्छ है भने प्याथोलोजिकल जोन्डिस चाहिँ यो चाहिँ पर्सिस्ट भइरहेको छ है। यो तपाईँको नोटमा पठाइदिएको छु। बिलिरुबिन लेभल चाहिँ 15 एमजीभन्दा कम भयो भने फिजियोलोजिकल जोन्डिस र 15 एमजी पर डिएल भन्दा बढी छ भने त्यो चाहिँ प्याथोलोजिकल जोन्डिस हो। ल, अर्को चाहिँ एउटा नेपालीमा सिएमएमा सोधिराखेको हुन्छ। हेर्नुहोस्, यदि बच्चाको जिउमा चाहिँ पहेँलोपना भन्छ कि यो जोन्डिसलाई कमलपित्त, पहेँलोपना अनुहारमा मात्र छ भने त्यो चाहिँ फिजियोलोजिकल हो, तर खुट्टा र हातसम्म फैलिएको छ पहेँलोपना भने त्यो चाहिँ प्याथोलोजिकल जोन्डिस हो। यो क्वेसनहरू पनि सोधेर आउँछ है। ल, अर्को प्रश्न थियो भने a baby birth at the time of birth is more than 4000 gram। एउटा बच्चाको जन्म 4000 ग्राम भनेको 4 केजी भन्दा बढी जन्म भयो भने त्यसलाई चाहिँ हामीले म्याक्रोसोमिया भन्छौँ। मेडिकल टर्ममा म्याक्रोसोमिया भनेको के हुन्छ भने एउटा लार्ज बेबी डायबिटिज मदरहरूमा प्राय गरेर देखिन्छ है। Macrosomia is large baby due to diabetes mother। अब अलिकति यसमा हामीले केही नर्मल कुरा पनि जानकारी पाउनु पर्यो, जस्तो कि नर्मल वेट कति हुन्छ त बच्चाको, 2.5 kg to 4 kg अथवा 2.5 केजी अथवा त्योभन्दा बढीलाई काहीँ काहीँ अप्सनमा दिएको हुन्छ। लो बर्थ वेट भनेको 1.5 to less than 2.5, very low birth weight भनेको 1 केजीदेखि लिएर 1500 ग्रामसम्म, एक्सट्रिमली लो बर्थ वेट भनेको लेस देन 1000 ग्राम। यो कुरा अलिकति जान्नु पर्यो हैन। र यसमा मैले अलिकति यहाँनिर गोल्डन पोइन्ट बनाइदिएको छु। नर्मल वेट बेबीको यति हुन्छ हैन। एभरेज वेट मात्र सोध्यो भने 3 केजी है, तर एभरेज वेट इन नेपाल सोध्यो भने 2.8 केजी याद गर्नु होला। ल, सबैजनाले बुझिराख्नु भएको छ यो कुराहरू? बुझ्नु भएको छ भने मेसेजमा यस लेख्नु होला। यदि केही बुझ्नु भएको छैन भने त्यसलाई चाहिँ प्रश्न एराइज गर्न सक्नुहुन्छ मेसेजमा है। ओके, सबैजनाले बुझ्नु भएको छ है त। New born weight is measure by, भर्खरै जन्मेको बच्चाको वेट हामी केले चाहिँ मेजर गर्छौँ त है? सुत्केरी हुने ठाउँमा एउटा बच्चालाई वेट गर्नको लागि चाहिँ प्यान स्केल हुन्छ है। त्यो प्यान स्केलले चाहिँ मेजरिङ हुन्छ बच्चा कति तौलको छ भनेर। एउटा धेरै नै टफ लेभलको प्रश्न छ साथीहरू। तपाईँहरूले यदि राम्रोसँग यो प्रश्नलाई सुन्नुभयो र राम्रोसँग बुझ्नुभयो भने मलाई लाग्छ कि तपाईँहरूले यही क्लासबाट लोकसेवाको लागि एउटा अति नै इम्पोर्टेन्ट र प्राय गरेर सबै इक्जाममा यो डिहाइड्रेसनको म्यानेजमेन्टबाट सोधिराखेको चाहिँ हुन्छ है। तपाईँहरूले यदि एकदमै ख्याल गरेर, एकदमै फोकस गरेर मेरो भोइसलाई सुन्नुभयो र स्क्रिनमा हेर्नुभयो भने तपाईँहरूलाई यहीँको यहीँ याद भइहाल्छ है। ल, अब सुन्नुहोस् है, म जे भन्दैछु त्यो सुन्नु। के भनेको यो प्रश्न चाहिँ केबाट रहेको छ भने कुनै बच्चालाई, अन्डर 5 इयरको बच्चालाई डायरिया भयो, पखाला लाग्यो है, र पखालाले गर्दा हुने कम्प्लिकेसन भनेको के हो त? डिहाइड्रेसन हो, जल वियोजन भन्छ नेपालीमा। जल वियोजनको चाहिँ 3वटा वर्गीकरण गरिएको छ सिबिआइएमएनसिआई गाइडलाइन्समा है। एक नम्बरको वर्गीकरण के छ भने नो डिहाइड्रेसन, पखाला लागेको तर जल वियोजन नभएको। दोस्रो क्लासिफिकेसन के छ भने सम डिहाइड्रेसन, केही जल वियोजन है। सम डिहाइड्रेसनको ट्रिटमेन्ट हामीले जीवन जलले गर्छौँ, ओआरएसले गर्छौँ, ठिक छ। अर्को कुरा सेभियर डिहाइड्रेसन एउटा हुन्छ। सेभियर डिहाइड्रेसनको ट्रिटमेन्ट हामीले आरएल फ्लुइडबाट गर्छौँ, किनभने सेभियर डिहाइड्रेसनमा बच्चालाई एकदमै फ्लुइड लस भएको हुन्छ र आरएल दिँदाखेरि त्यो बच्चालाई डिहाइड्रेसनमा इम्प्रुभमेन्ट हुन्छ है। त डिहाइड्रेसनको म्यानेजमेन्टमा 3वटा प्लान अफ ट्रिटमेन्ट छ, plan A, plan B, plan C. Plan A भनेको चाहिँ नो डिहाइड्रेसनको बच्चालाई हो है, र प्लान बी भनेको सम डिहाइड्रेसनको बच्चालाई हो, प्लान सी भनेको सेभियर डिहाइड्रेसनको बच्चालाई हो है। प्लान सीमा दिने फ्लुइड मध्ये सबैभन्दा चोइस अफ फ्लुइड हामी रिङ्गर ल्याक्टेटलाई भन्छौँ, आरएल है। RL is a choice of fluid for treatment of severe dehydration है। ल, अब हामी प्रश्नमा जान्छौँ। प्रश्नले के गरे रहेछ भने एउटा 7 महिनाको बच्चा छ, ठिक छ, जसको तौल छ 6 केजी है, र उसलाई डायरिया 3 दिनदेखि भएको छ। तपाईँले एक्जामिनेसन गर्दाखेरि बच्चा सेभियर डिहाइड्रेसनमा छ, सेभियर डिहाइड्रेसनको सिम्टम छ। अब प्रश्नले के सोधेको छ भने the drop per minute in first phase, तपाईँ फर्स्ट फेजमा जब आरएल फ्लुइड दिनुहुन्छ कति ड्रप पर मिनटको दरले चाहिँ दिनुहुन्छ, यो प्रश्नले चाहिँ सोधेको कुरा हो है। ल, अब यो एक किसिमको हिसाब किताब हो, न्युमेरिकल हो। अब यसको एक्सप्लेनेसन गर्नको लागि हामीले दुईटा कुरा पहिला फाइन्ड आउट गर्नुपर्छ। एउटा बच्चाको एज कति हो र बच्चाको वेट कति हो है। दुईटा कुरा जब तपाईँले फाइन्ड आउट गर्नुहुन्न यो प्रश्नबाट तपाईँले सोल्भ गर्न सक्नुहुन्न साथीहरू है। एज पत्ता लगाउनु पर्ने, वेट पत्ता लगाउनु। यो किन पत्ता लगाउने भने यहाँनिर अलिकति ध्यान दिनु होला है, यसले बुझ्नु होला। एज हामी किन पत्ता लगायौँ भने त्यो बच्चा 12 महिनाभन्दा कमको छ कि 12 महिनाभन्दा बढीको छ, दुईटा क्याटेगोरीमा हामी एजलाई छुट्याउँ। यदि 12 महिनाभन्दा कम छ कि 12 महिनाभन्दा बढी छ है, 12 महिनाभन्दा बढी 5 वर्षसम्म एजलाई हामी दुई क्याटेगोरीमा पार्यौँ। यदि 12 महिनाभन्दा कमको बच्चा छ भने हामी त्यसलाई दुई फेजमा हामीले आरएल फ्लुइड चलाउनु पर्यो, एउटा 1 घन्टाभित्र, अर्को चाहिँ 5 घन्टाभित्र। अब 1 घन्टाभित्र हामीले चलाउँदाखेरि कति दरले हामी फ्लुइड चलाउने त? 1 घन्टाभित्रमा दिने भनेको 30 एमएल प्रति केजी। अब यो फ्लुइड सकिसकेपछि त्यसपछि हामी 5 घन्टाको लागि दिन्छौँ, त्यो चाहिँ 70 एमएल प्रति केजीको दरले हामी चाहिँ फ्लुइड दिन्छौँ, ठिक छ। अब 12 महिनाभन्दा बढी गयो भने के हुन्छ भने यो ड्युरेसन कम भइहाल्छ, बच्चालाई चाँडो फ्लुइड चाहिन्छ, त यो 1 घन्टाको आधी के अरे 30 मिनट भइहाल्छ र यो 5 घन्टाको 2.5 घन्टा भइहाल्छ है। ल, अब यो कुरा बुझिसकेपछि हामी यहाँनिर आउनु पर्यो।
अब प्रश्नले के गरेको छ भने 7 महिनाको बच्चा छ भन्नुको अर्थ यो ग्रुपमा पर्यो, लेस देन 12 महिनामा पर्यो। त फर्स्ट फेज भनेको पहिलो 1 घन्टामा दिने फ्लुइड सोधेको रहेछ। यहाँ हेर्नु त, प्रश्नमा छ फर्स्ट फेज, होइन? अब यो 1 घन्टामा हामी 30 एमएल प्रति केजीको दरले दिने। अब यसलाई हामीले म्याथमेटिकली जानु पर्यो। 30 एमएल प्रति केजीको दरले 1 घन्टाभित्र दिने फ्लुइडको मात्रा त 30, हामी त्यो रेट छ 30 एमएल प्रति केजी र वेट कति छ? 6 केजी रहेछ, होइन? त 180 एमएल भयो। अब यो 180 एमएल 1 घन्टाभित्र दिनु पर्यो। अब ड्रप क्यालकुलेसनको यो फर्मुला छ, ड्रप पर मिनटको टोटल एमाउन्ट इन एमएल फ्लुइडको टाइम इन मिनट र इन्टु 20 ड्रप फ्याक्टर। धेरै जसो किताबमा 60 हुन्छ, तर सिबिआइएमएनसिआईको गाइडलाइन्सले 1 एमएल बराबर 20 ड्रप हुन्छ भनेको छ। यो कुरालाई चाहिँ याद राख्नु होला है। अब यसलाई हामी क्यालकुलेसन गर्दाखेरि हेर्नु त, 180 इन्टु 20 डिभाइड 60, होइन? त 60 ड्रप पर मिनट यसको चाहिँ एन्सर आउँछ। ल, अब अर्को दिन मैले यस्तै एउटा प्रश्न राखिदिन्छु तपाईँहरूको प्र्याक्टिसको लागि। यो सोलुसन मेरो हेर्नु होला र यसैको आधारले तपाईँहरूले यसलाई प्र्याक्टिस गर्नुहुन्छ। विशेष गरेर अनमी र स्टाफ नर्सको इक्जाममा त, अनमी र स्टाफ नर्समा त यो क्वेसन एउटा आउट नै हुन्छ, सबै लोकसेवा आयोगमा चाहिँ सोधिराखेको हुन्छ है। त्यही भएर तपाईँहरूले यसलाई चाहिँ यसबाट बुझ्नु होला है। मलाई लाग्छ अब तपाईँहरू यो सोल्भ गर्न सक्नुहुन्छ। यस एन्ड नो भन्नुहोस् त मेसेजमा। मैले भनेको कुरा सबै बुझ्नुभयो त यो फ्लुइड क्यालकुलेसन? ल, 80%सम्म बुझ्नुभयो कि भएन, यति मात्र भन्नुहोस्। ओके, यस, राजेश कुमार शाहजी यस लेख्नु भएको छ, thank you. ल, आज हामी 40 मिनट मात्र क्लास लिन्छौँ because हाम्रो जुमको प्रिमियम सकेको रहेछ। अब अर्को क्वेसन छ, which of the following indicate chronic malnutrition? Chronic malnutrition कसले इन्डिकेट गर्छ त? Decrease height for age, decrease weight for height, decrease weight for age र नन अफ the above. यसको सही एन्सर हुन्छ डिक्रिज हाइट फर एज। हेर्नुहोस्, मालन्युट्रिसनको जब हामी कुरा गर्छौँ जसमा एउटा स्टन्टिङ हुन्छ, वास्टिङ हुन्छ र अन्डरवेट हुन्छ। स्टन्टिङ भनेको पुड्कोपना, त पुड्कोपनामा के हुन्छ? लो हाइट हुन्छ उमेर अनुसारको है। बच्चा 15 वर्षको भयो तर हाइट चाहिँ 5 वर्षको मात्र छ भन्नुको अर्थ स्टन्टिङ भयो र यो क्रोनिक मालन्युट्रिसनको इन्डिकेट हो है। वास्टिङ भनेको लो वेट फर हाइट, यो चाहिँ हामी जेड स्कोरबाट पत्ता लगाउँछौँ है। हाइट अनुसारको वेट नभएको, यो चाहिँ एक्युट मालन्युट्रिसनको लक्षण हो, ठिक छ। अर्को हुन्छ अन्डरवेट है। अन्डरवेट भनेको लो वेट फर एज, यो भनेको एक्युट मालन्युट्रिसनमा पनि देखिन्छ र क्रोनिक मालन्युट्रिसनमा पनि देखिन्छ। ल साथीहरू, यहाँनिर एउटा फर्मुला मैले बनाएको छु यो क्रोनिक मालन्युट्रिसनको लागि। ल, एउटा के याद राख्नु भने एउटा HA health assistant chronic malnutrition छ है। अब एचए भनेको एचबाट हाइट र एबाट for age, height for age, age अनुसारको हाइट कम छ भने त्यो चाहिँ के हो त? क्रोनिक मालन्युट्रिसन हो। कहिलेकाहीँ इक्जाममा बिर्सिन्छ यो क्रोनिक मालन्युट्रिसनमा हाइट फर एज हुन्छ कि वेट फर हाइट हुन्छ, यो त एकदम झुकिँदो कुरा छ होइन। त यो चाहिँ निमोनिक याद राख्नु होला, एउटा एचए क्रोनिक मालन्युट्रिसन छ, एउटा एचए केटा क्रोनिक मालन्युट्रिसनमा छ होइन। यो याद राख्नु भने height for age chronic malnutrition छ। कस्तो लाग्यो निमोनिक? एकदमै याद हुन्छ यसै पढ्नुभयो भने त होइन। ल, निमोनिक, मेरो यो मेमोनिक कस्तो लाग्यो अलिकति फिडब्याक दिनुहोस् है, राम्रो लाग्यो अब बुझ्न सकिन्छ भन्नु होला। ओके, अब अर्को क्वेसन रहेको छ, post term delivery means. Post term भनेको यहाँनिर मैले यो सोलुसनमा दिइसकेको छु, एकदमै क्लियर कट छ। प्रि टर्म भनेको 37 हप्ताभन्दा अगाडि, यदि दिनमा सोध्यो भने 259 दिनभन्दा कम, होइन। टर्म डेलिभरी भनेको 37देखि 42 हप्ता, डेजमा सोध्यो भने 259देखि 293, होइन। पोस्ट टर्म सोध्यो भने 42 हप्ता अथवा 42 हप्ता पछि, र डेजमा सोध्यो भने 294। त्यही भएर यसको एन्सर चाहिँ के रहेछ त? 294 days post term delivery, होइन। र लास्ट क्वेसन रहेको थियो, अ चाइल्ड is 7 month, एउटा 7 महिनाको बच्चा, होइन, 14 दिनभन्दा बढी डायरिया छ तर साइन एन्ड सिम्टम डिहाइड्रेसनको छैन, त्यसलाई हामी पर्सिस्टेन्ट डायरिया भन्छौँ है। अब यसमा दुईटा कुरा छ, एउटा सिभियर पर्सिस्टेन्ट डायरिया हुन्छ र अर्को पर्सिस्टेन्ट डायरिया है। यदि साइन एन्ड सिम्टम डिहाइड्रेसनको प्रेजेन्ट छ, 14 दिनभन्दा बढी डायरिया छ भने त्यसलाई हामी सिभियर पर्सिस्टेन्ट भन्छौँ। यदि डिहाइड्रेसनको साइन एन्ड सिम्टम चाहिँ छैन तर डायरियाको ड्युरेसन चाहिँ 14 वा 14 दिनभन्दा बढी छ भने त्यसलाई हामी पर्सिस्टेन्ट डायरिया भन्छौँ। सबैजनालाई धन्यवाद, पार्टिसिपेन्ट भएर आजको क्लासमा केही कुरा सिक्नुभयो, पढ्नुभयो। र अलिकति मैले बेसिक कुरा, हाम्रो यो डेमो क्लास छ अहिले फास्ट ट्र्याक हेल्थ लोकसेवामा, र तपाईँहरूले थाहा पाइसक्नुभयो होला हाम्रो टिचर टिममा को को हुनुहुन्छ भन्ने कुरा। प्रत्येक दिन हाम्रो एमसिक्यूको उसमा हेडलाइनमै दिएको हुन्छ है। हामीसँग हुनुहुन्छ टिचर टिममा एउटा म भए दिलीप यादव, र अर्को हुनुहुन्छ हाम्रो आदरणीय सर कृष्ण यादव र डाक्टर आयुष्मा ओझा। तिनजना हाम्रो टिचर टिममा हुनुहुन्छ। र अब 1 विक हाम्रो डेमो क्लास हुन्छ र 1 विक पछि हाम्रो जोइन भइसकेको, एडमिसन लिइसक्नु भएको साथीको चाहिँ रेगुलर लोकसेवाको सिलेबस बमोजिम, प्रदेश र सङ्घको सिलेबस बमोजिम चाहिँ हामीले क्लास गराउँछौँ। ल, यति भन्दै तपाईँहरूको अलिकतिको टाइम मैले फिडब्याकको लागि लिएँ, 1 मिनट मात्र टाइम छ हामीसँग। कस्तो लाग्यो आजको क्लास? छिटो छिटो फिडब्याक गर्नु होला ल।
भ्याइएछ क्लास 8 बजी छ थियो, म यतातिर क्लास थियो नि त। के के सिमा जोइन गरेर देखाएँ कि फास्ट ट्र्याकबाट कहाँबाट एडमिट बनाएर को जोइन गरेँ।